प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज थाइल्याण्ड भ्रमणको लागि निस्किनु भएछ साथीहरू। खबर सुनियो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज थाइल्याण्डको भ्रमणको लागि निस्किनु भयो भनेर। अनि मैले भन्न खोजेको कुरा के हो भने साथीहरू, जब अमेरिकाले नेपाललाई फ्रड भनेपछि एकदम भाइरल भएको कुरा हो। अमेरिकाले जब Nepal is the fraud, this is fraud भनेर के के भनेको थियो होइन, अब इङ्ग्लिस त त्यति आउँदैन, त्यही पनि त्यो भनिसकेपछि विश्वको जुनसुकै देशमा पनि, जुनसुकै देशले पनि अमेरिकालाई फलो नगर्ने कुरा त छैन। अमेरिकालाई जुनसुकै देश होस्, चाहे अमेरिकालाई सपोर्ट गरोस् चाहे सपोर्ट नगरोस्, जेसुकै होस्, तर अमेरिकाको न्युज, अमेरिकाको गतिविधि चाहिँ जुनसुकै देशले पनि फलो गरेको हुन्छ। राम्रो काम गर्दैछ, नराम्रो काम गर्दैछ भनेर। डोनाल्ड ट्रम्प भनेको एकदम अब ठुलै मान्छे हो, विश्व हल्लाएको अमेरिकाको अब राष्ट्रपति भनेपछि त सक्यो, अब उसलाई नसुन्ने मान्छे छैन। विश्वको जुनसुकै देशमा पनि अमेरिकालाई सुन्ने मान्छेहरू अथवा प्रधानमन्त्रीहरू, जुनसुकै देशको प्राइम मिनिस्टरहरू छन्, उनीहरूले डोनाल्ड ट्रम्पलाई सुन्छन् होइन। त्यसै क्रममा डोनाल्ड ट्रम्पकै भाषणमा नेपाललाई फ्रड भनेपछि अहिलेको बेलामा नेपाल सबैभन्दा सबैको देशमा एउटा फ्रड भन्ने शब्द कहलाएको छ। जसलाई थाहा नभएका देशहरू, नेपाललाई माया गर्ने मान्छेहरूले पनि, देशहरूले पनि, माया गर्ने देशहरूले पनि नेपाललाई हल्का नजरअन्दाज गर्न लागेको जस्तो देखिन्छ। छिमेकी राष्ट्रहरूको त कुरै छोडिदिउँ, चाइनाले खासै वास्ता गर्दैन, इन्डियाले हेला गर्छ होइन। इन्डियाले तेरो देशमा त नुनसम्म छैन भनेर हेला गर्छ साथीहरू होइन। उनीहरूलाई थाहा छैन त हाम्रो देशमा समुद्र छैन, नुन छैन भनेर हेला गर्छ। नाकाबन्दीहरूमा बेला बेलामा कडाइ गर्छ। हाम्रा मन्त्रीहरू वैदेशिक भ्रमण भनेपछि हुत्तिहाल्ने के, परराष्ट्र मन्त्री भयो, प्रधानमन्त्रीज्यूहरू भयो, एक दुई दिन पहिल्यै नै हुत्तिहाल्ने, कतै चायाचुइया खबर पाइसकेपछि घुम्नको लागि, भ्रमणको लागि अथवा कुनै सम्झौताको लागि हुर्रिहाल्ने, फालालिहाल्ने बानी चाहिँ हाम्रा प्रधानमन्त्रीज्यूहरूको छ। हाम्रा मन्त्रीहरूको यो अलि हल्कापनले पनि देश अलि देशको भ्यालु नभएको देख्न सकिन्छ। र साथीहरू, भन्नुपर्दाखेरि प्रधानमन्त्रीज्यू अब थाइल्याण्ड भ्रमणको लागि त जानुभयो, निस्किसक्नुभयो होइन, कसैले रोक्ने कुरै भएन त्यसमा। अब जाने भनिसकेपछि जानुभयो, ठिकै राम्रो। उहाँको सबभन्दा पहिला उहाँको भ्रमणको शुभयात्रा र उहाँको भ्रमण शुभ रहोस्, त्यसको लागि शुभकामना। र जनता चाहन्छन् कि उहाँ गएर कुनै पनि सम्झौता अलि देशको लागि निर्घात अथवा घातक हुने खालको सम्बन्ध नगरून्, कुनै पनि त्यस्तो उसमा साइन नगरून्। एकचोटि प्रचण्डले गएर भैँसी ल्याउने के जाति के जातिमा साइन गरेपछि ट्रोल हुनुभएको थियो। थाइल्याण्ड जस्तो ठाउँमा गएर उहाँले फेरि कुनै पनि त्यस्तो फितलो सम्झौता गरेर नआउन्, जनताले यही चाहन्छन्। जनताको यति आशा छ, घुमुन् फिरुन्, अब सरकारको ढुकुटी छँदैछ, जनताले रेमिटेन्स पठाएकै छ, अब त्यसको लागि अब के गर्न सकिन्छ, कसले के गर्न सकिन्छ, उहाँले चाहेपछि चाहिहाल्यो। तर देशको घातको लागि हुने खालको कुनै पनि फितलो सम्झौता गरेर नआउन्, त्यसको लागि खबरदारी छ प्रधानमन्त्रीज्यूलाई। साथीहरूलाई यो विषयमा के लागेको छ, प्रधानमन्त्रीज्यू थाइल्याण्ड घुम्न जाँदाखेरि हजुरहरूलाई मनमा के उब्जेको छ तल कमेन्ट बक्समा लेख्नुहोला। त्यही भन्न चाहन्छु साथीहरू। जय नेपाल।